लेक किन लाग्छ, लागेमा के गर्ने त? लेक लाग्नु पनि एक प्रकारको स्वास्थ्य समस्या हो, जसलाई मेडिकल भाषामा अल्टिच्युड सिकनेस भनेर भनिन्छ। लेक लाग्नुको कारण के हो त? समुद्री सतहदेखि 2500 मिटर भन्दा माथिको उचाइमा पुग्दा लेक लाग्ने गर्दछ। यो अक्सिजनको कमीले हुने गर्छ, जसलाई मेडिकल भाषामा हाइपोब्यारिक हाइपोक्सिया भनिन्छ। समुद्री सतहबाट उचाइ बढ्दै गएपछि वायुमण्डलमा अक्सिजनको मात्रा कम हुँदै जान्छ र शरीरलाई त्यो वातावरणमा भिज्न समय लाग्छ। अग्लो ठाउँको वातावरणमा बानी पर्ने सिलसिलामा शरीरले छिटो छिटो सास लिने र अक्सिजनको मात्रा बढाउने कोसिस गर्छ। तैपनि पुगेन भने अल्टिच्युड सिकनेस अथवा लेक लाग्न सुरु हुन्छ। धेरैजसो मानिसहरूलाई लेक लाग्ने समस्या हुने गर्छ। अझ विशेष गरी बुढाबुढी र कमजोर व्यक्तिलाई मात्रै लेक लाग्छ भन्ने हाम्रो आम बुझाइ छ, तर यसमा सत्यता भने छैन। प्राय युवा र बच्चाहरूमा 50 वर्ष उमेरभन्दा माथिका व्यक्तिहरूभन्दा बढी हुन सक्ने विभिन्न अध्ययनले देखाएको छ। लेक लाग्नुका तीन अवस्था र लक्षणहरू यस्ता छन्। अल्टिच्युड सिकनेसका तीनवटा अवस्था हुन्छन्। एक्युट माउन्टेन सिकनेस, फोक्सो सुनिने हाई अल्टिच्युड पल्मोनरी इडिया र मस्तिष्क सुनिने high altitude cerebral oedema. Mountain sickness यो पहिलो अवस्था हो, जसमा टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता आउने, कमजोरी महसुस हुने जस्ता लक्षणहरू देखिन्छन्। दोस्रोमा फोक्सो सुनिने, जसले श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउँछ। सास फेर्न गाह्रो हुने, चाँडो चाँडो सास फेर्ने, मुटुको चाल तीव्र हुने लक्षण देखा पर्छन्। अर्को अन्तिम अवस्था भनेको मस्तिष्क सुनिनु हो, जसमा मस्तिष्क सम्बन्धी लक्षणहरू जस्तै जोडले टाउको दुख्ने, बान्ता आउने, केही नगरी पल्टिरहन मन लाग्ने जस्ता लक्षणहरू देखा पर्छ। फोक्सो र मस्तिष्क सुन्निने भनेको अलिक गम्भीर अवस्था हुन्। समयमै उपचार नगरे मानिसको ज्यानै पनि जान सक्छ। अब कसरी बच्ने र लेक लागेमा के गर्ने? पहिलो कुरो त लेक लाग्नै नदिन 2500 मिटर भन्दा माथि गएपछि बिस्तारै लेक चढ्ने र दिनमा 300 मिटर नबढाई उक्लिने गर्नुपर्दछ। हिँड्दा पसिना आउने र शरीर सुक्खा हुने हुँदा प्रशस्त मात्रामा पानी पिउनु उत्तम मानिन्छ। राति सुत्ने ठाउँको उचाइ दिनभरि उक्लेको ठाउँभन्दा होचो हुनुपर्छ। लेक लागेको थाहा पाएपछि सुरुको अवस्थामा माथि नचढी त्यहीँ बसेर आराम गर्नुपर्छ। यसो गरेमा लक्षणहरू बिस्तारै हराउन सक्छन्, तर त्यति गर्दा पनि ठिक नभएमा होचो ठाउँमा अथवा तल झर्नु पर्दछ। लेक लागेको बेला आराम गर्ने, पानी वा झोलिलो खानेकुराहरू खानु उपयोगी मानिन्छ। बिरामी अझै सिकिस्त भएर फोक्सो अथवा मस्तिष्क सुन्निन थालेमा चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार अक्सिजन, एसिटाजोलामाइड, निफेडिपिन र डेक्सामेथासोन जस्ता औषधि बिरामीको अवस्था हेरेर दिनुपर्ने हुन्छ। उकालो चढेको 6 देखि 12 घण्टाभित्र हल्का टाउको दुख्ने, वाकवाकी र बान्ता लाग्ने जस्ता सुरुवाती लक्षण देखिन्छन्। बेलैमा सतर्क भएर यसबाट बच्ने उपाय र उपचार गरेमा 1-2 दिनमै ठिक हुने गर्छ, तर उपचार नगरी उचाइमै बसिरहेमा अथवा अझै माथि उचाइमा जाने प्रयास गरेमा मस्तिष्क वा फोक्सो सुनिएर ज्यानै समेत जान सक्छ। यसकारण लेक लाग्ने विषयमा जानकार हुनुहोस्।